नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको अध्यागमन प्रणालीलाई थप व्यवस्थित र आधुनिकीकरण गर्न अपरिहार्य रहेको बताउनु भएको छ। बिहिबार विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्दै गृहमन्त्री अर्यालले यस्तो बताउनु भएको हो। उहाँले विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू बढिरहेको उल्लेख गर्दै ती अपराधहरू न्यूनीकरण तथा नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन जरुरी रहेको समेत बताउनुभयो। नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी नागरिकहरूको आवागमन व्यवस्थित गर्नमा केन्द्रित हुन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीले विदेशी नागरिकको आवतजावत व्यवस्थित र सुरक्षित प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली फोरेन नेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु। विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू क्रस बोर्डर क्राइम्सको वृद्धि भइरहेको छ। यसका साथै अपराधमा प्रविधिको व्यापक प्रयोग भई नवीन प्रकृतिका अपराधहरू बढिरहेका छन्। यस्ता विश्वव्यापी नवीन प्रकृतिका अपराधलाई पहिचान गरी अपराध न्यूनीकरण तथा नियन्त्रण गर्दै सुरक्षा प्रत्याभूति गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सबलीकरण गर्न अध्यागमन प्रणालीको आधुनिकीकरण अपरिहार्य छ। विगत लामो समयदेखि नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी पर्यटकहरूको आगमन सहजीकरण र निगरानी बढाउनेतर्फ केन्द्रित हुन आवश्यक रहेको छ। नेपाल भ्रमणमा रहेका पर्यटकहरूको सुरक्षा, उनीहरूको स्थानीय सम्पर्क बिन्दुमा इनरोलमेन्ट र सूचना आदानप्रदान र सम्भावित अपराध नियन्त्रण गर्दै राष्ट्रिय सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउनु आजको मुख्य आवश्यकता हो।
उहाँले सरकार विधिको शासन, भ्रष्टाचार मुक्त र सुशासन कायम गर्दै निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्न सम्पूर्ण रूपले निर्वाचनमा केन्द्रित रहेको पनि बताउनुभयो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नदी तथा खोला किनारमा लागू गरिएको मापदण्ड सम्बन्धी मुद्दाको न्याय निरूपण छिटो होस् भन्नेमा अदालत गम्भीर रहेको बताउनु भएको छ। पछिल्लो समय न्यायपालिका सम्बन्धी सामाजिक सञ्जालमा आएका नकारात्मक टीका टिप्पणीबारे सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारमा लागू गरिएको थप मापदण्ड खारेजीको माग गर्दै आन्दोलित रहेको अवस्थामा सर्वोच्च अदालत पनि उक्त मुद्दा छिटो निरूपण होस् भन्नेमा गम्भीर रहेको बताउनुभयो।
विभिन्न अन्य समूहबाट छलफलका क्रममा पनि उठेका छन्। हामी अलिकति अहिले हामीले चाहिँ रियाक्टिभ भन्नुभन्दा पनि अलिकति प्रोएक्टिभ हुनुपर्छ कि हाम्रा काम कारबाहीहरूका बारेमा अलिकति यो आउटरिच गर्नुपर्ने, अलिकति त्यो सोसाइटीको त्यो वर्गसम्म हाम्रा काम कारबाहीहरूको बारेमा हामीले लैजानुपर्छ कि भन्ने कुराहरू जुन मर्म हजुरहरूले बताउनु भएको छ। स्कुल क्याम्पस हुँदै अलिकति ती समाजका त्यो वर्गमा आउटरिचका कार्यक्रमहरू गर्नु आवश्यक हुनसक्छ।
कतिपय कुराहरू विधि र प्रक्रियाले गर्दा पनि न्यायपालिकाले चाहेर उति बेलै न्याय निष्पादन गर्न नसकिरहेको होला। आजै मात्रै माइतीघरमा जुलुस छ भन्ने मैले जानकारी पाएको छु। विषय छ यो 20 मिटरको, हाम्रो यो 30-30 मिटरको अहिलेको बागमतीको करिडोरको। अब त्यो विषयको सन्दर्भमा पनि हामीलाई मान्य न्यायाधीशहरू, सम्मान्यज्यू सबै चिन्तित हुनुहुन्छ। हामी अदालतबाट त्यसको न्याय निरूपण छिटो होस् भन्ने नै उहाँहरूको चाहना छ। बाहिर पनि डेलिगेसन आएको छ, दुई पटक आइ पनि सक्नु भएको छ। हामीले गर्ने, तर त्यसको विधि र प्रक्रिया त छ। विधि र प्रक्रिया अनुसार इजलासमा चढेर गएर इजलासबाट न्याय सम्पादन हुने कुरालाई चाहिँ अदालतबाट हुने कामलाई चाहिँ त्यो ढङ्गबाट रिपोर्टिङ होस् भन्ने अपेक्षा पनि हामी गर्छौँ। जुन मूल्य र मान्यता अभ्यास गरेका छौँ, अब आजको इजलासमा हेर्न नमिल्ने इजलासमा परिदिएको छ। हामी निकट छिटै त्यो मुद्दालाई फेरि पेशी चढाउँछौँ र त्यसको सम्बोधन गर्ने क्रममा मेरो टेबलमा धेरैजना कानुन विषयको डेलिगेसन आएको थियो बिहानै, हामीले त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिसकेका छौँ। सकेसम्म हामीले व्यवहारिक हिसाबले कानुनी प्रक्रिया र विधि सम्मत रूपमा कसरी सम्बोधन गर्न सक्छौँ त्योतर्फ चाहिँ सर्वोच्च अदालत व्यवस्थापनले काम गर्छ। मैले अर्को एउटा आग्रह मैले गर्न चाहेँ। यहाँ मलाई साथीहरूले जति न्युजहरू पाउनुहुन्छ, यहाँहरूले पाउने न्युजहरू कृपया हाम्रो प्रवक्ता र सूचना अधिकारी मार्फत मात्रै पाइदिनुहोस्, मै मार्फत पनि नपाइदिनुहोस्। मै पनि आधिकारिक नहुन सक्छु यो मानेमा। यहाँहरूले पाउने आधिकारिक सूचना प्रवक्ता र सूचना अधिकारी र प्रवक्ता र सूचना अधिकारीले उठाउनु भएन, दिनु भएन भने गुनासो मात्रै मेरोमा आइदियोस्। उहाँहरूले दिनु भएन भने म उहाँहरूलाई दिने वातावरण बनाउन प्रयास गर्छु। उहाँहरूलाई छुट्टै नै हजुरहरूलाई सम्बोधन गर्ने प्रयास पनि हामीले गर्छौँ। अलिकति बढी रियाक्टिभ मात्रै नहौँ, हामी प्रोएक्टिभ पनि हुनुपर्छ भन्ने आग्रह गर्न चाहेँ। अलिकति यहाँ हाम्रो आफ्नै ट्रान्सप्यारेन्सीका कुराहरू पनि यहाँहरूले गर्नुभएको छ। वास्तवमा हामी लाइभ स्ट्रिमिङ केही गर्न सकियो भने त्यसले थोरै पद्धतिको बारेमा पनि हुन्छ र हामी अलिकति ट्रान्सप्यारेन्ट भयो भने जनतालाई चाहिँ अलि विश्वास दिलाउन सक्छौँ। यी सल्लाह सुझावहरूप्रति नै आभार व्यक्त गर्छु। हामीले एउटा कुरा न्यायपालिकालाई कस्तो छ भने सबैतिरको बोझ न्यायपालिकामा आउँछ। जहाँ जति बेला गभर्नेन्स सिस्टम अलिकति अप्ठ्यारो पर्छ न्यायपालिकामा मुद्दा बढ्छ, जति बेला न्याय र कानुनका चाहिँ कुराहरूमा अलिकति डिरेल हुन्छ न्यायपालिकामा मुद्दा पर्छ। अरू विकास निर्माणका कुनै पनि ठाउँमा चाहिँ कहीँ हक अधिकारका कुरा हुन्छन् अदालतमा आउँछ र समग्रतामा अनुसन्धान अभियोजन हुँदै आएका चाहिँ त्रुटिहरू पनि न्यायपालिकामै आउँछन्। अनुसन्धानमा चाहिँ गोलमटोल भयो आउँछ कहाँ, ल्यान्डिङ हुन्छ कहाँ, अदालतमा। अब त्यो ल्यान्डिङ हुँदाखेरि अदालतले अलिकति मिसिल र कागज प्रमाण छुट्याएर अलिकति खुट्टाउने बित्तिकै त्यहाँ चाहिँ आलोचना हुनसक्छ। त्यो कुराको चाहिँ समग्रतालाई चाहिँ बुझिदिनु होला। अनुसन्धान अभियोजन हुँदै आएको कुराहरूको चाहिँ त्यो हिसाबका कुराहरूमा रिपोर्टिङमा आइदियो भने अलिकति न्यायपालिकाले गरेका आदेशहरू हचुवामा होइनन्। न्यायपालिकाले केही गल्ती गर्छ भने नि आदेश लेखेरै गर्छ, सही गर्छ भने नि आदेश लेखेरै गरेको हुन्छ, फैसला हुन्छ भने त्यहीँ लेखेको हुन्छ। फैसलामा मैले यो गरिरहेँ भनेर हामी मान्य न्यायाधीशहरू बोल्दै हिँड्न मिल्ने पनि होइन। त्यसो भएको हुनाले फैसलामा जे छ त्यो कुरा त्यहीँ नै हुन्छ, आदेशमा जे छ त्यो कुरा त्यहीँ लेखिएको हुन्छ। त्यसमा चित्त बुझेन भने विधि र प्रक्रिया सम्मत माथि गएर करेक्सन गर्न सकिन्छ, तर त्यसको चाहिँ खण्डन गरेर अरू हिसाबले चाहिँ त्यसलाई चाहिँ अनर्गल प्रचार गर्न चाहिँ त्यो किसिमको छुट पनि छैन, त्यो गर्न हुँदैन पनि भन्ने कुराहरू म यो न्यायिक सुशासन र हाम्रो चाहिँ कानुनको शासनको मूल्य र मान्यताको आधारमा रहेर आग्रह गर्न चाहेँ। हामी कहीँ अलिकति यहाँहरूले दिएको सुझावहरू, कुनै विवादहरू अलिकति यो पब्लिक सेन्टिमेन्टमा छ र यसको चाहिँ थोरै मिडियामा जाँदाखेरि नेगेटिभ मेसेज आउन सक्छ भने हाम्रा आदेशहरूलाई अलिकति बढी क्लियरिफाई गरौँ, जसले गर्दा मिडियाले चाहिँ त्यसलाई कभरेज पुरै गरिदियोस् भन्ने किसिमको हाम्रो अपेक्षा र यहाँहरूले पनि दिएको जो सुझावलाई चाहिँ हाम्रा आदेशहरूमा चाहिँ त्यो प्रष्टता भयो भने त्यही कुरा होस्। त्यही प्रदीप अधिकारीजीकै मुद्दामा पनि 5 लाख धरोटीमा छुटे भन्ने मात्रै न्युज नभएर उनी अर्को मुद्दामा चाहिँ थुनामै थिए भन्ने न्युजसँगै जोडिएको भएदेखि त्यो टाइटलमा त्यसले पार्ने प्रभाव र त्यो 5 लाख मुद्दा धरौटी मागिएर छुट्यो भन्नेले चाहिँ पार्ने प्रभाव पक्का पनि फरक हुन सक्थ्यो। त्यो हुनाले अलिकति सूचना सम्प्रेषणमा पनि हामीले विचार गरिदिनु पर्ने हुन्छ। न्यायपालिका आफैमा पनि यसको यो संस्थाको प्रकृति, यसको नेचरको हिसाबले पनि यो यसको गरिमा, यसको आँच कति पनि आउनु हुँदैन गरिमामा। त्यो हिसाबले हामीले केही न केही संयन्त्रहरू यहाँहरूले भने जस्तै केही न केही संयन्त्रहरू बनाएर अगाडि बढ्नको लागि यहाँहरूले जुन सुझाव दिनुभएको छ, यो सोसल मिडियाहरूलाई चाहिँ ह्यान्डल गर्न, सोसल मिडियामा हामीले पनि केही पोजिटिभ न्युजहरू दिनको लागि आफै एकाउन्ट बनाएर पनि आफ्ना कुराहरूलाई चाहिँ सम्प्रेषण गर्नुपर्छ कि भन्ने कुराहरू, ती कुराहरूलाई हामी ग्रहण गर्छौँ। त्यसलाई भोलिका दिनमा हामीले चाहिँ न्यायपालिकासित सञ्चारकर्मीहरूको अन्तर्क्रियालाई अलिक फ्रिक्वेन्सी बढाउने, अलिकति बढी पब्लिकसित जाने यस्ता कामहरूबाट पनि न्यायपालिकाका आफ्ना कार्य सम्पादनलाई देखाउने सँगसँगै हामीले हाम्रा प्रक्रियाका बारेमा जुन भिडियो क्लिपहरूदेखि अन्य किसिमका कुराहरू जहाँ जनताले चाहिँ बुझ्ने भाषामा हामीले भन्न सकियोस्, जनताले बुझोस् भन्ने जुन अपेक्षा, जुन सल्लाह सुझाव दिनुभएको छ, यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। हामीलाई अहिले परेको कठिनाइको यो घडीमा यहाँहरूले जुन ऐक्यबद्धता व्यक्त गरिदिनु भएको छ, यहाँहरू हाम्रो साथमै हुनुहुन्छ, हिजोका दिनमा पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि सँगै रहनुहुनेछ। यहाँहरूको साथ सहयोगले न्यायपालिकाले आफ्नो आस्थाको धरोहर, जुन जनताको आस्थाको धरोहर छ, त्यो धरोहरको गरिमा बचाएर अगाडि बढ्न सक्छ भन्ने विश्वास दिलाउँदै।
तर कुनै पनि मुद्दा निरूपण गर्नका लागि विधि र प्रक्रिया हुने भन्दै विधि र प्रक्रिया अनुसार इजलासबाट निरूपण हुने बताउनुभयो। उहाँले सरकार असहज हुने बित्तिकै न्यायपालिकामा मुद्दा बढ्ने गरेको बताउनु भएको छ। न्यायपालिकाको गरिमामा कुनै आँच आउन नहुने पनि स्पष्ट पार्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले चलचित्र उद्योग मुलुकको अर्थतन्त्र र पहिचानसँग जोडिएको भन्दै चलचित्र विकास बोर्डका नीति कार्यक्रम र दीर्घकालीन योजनाहरूमा मन्त्रालयले बोर्डसँगको समन्वयमा अघि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बोर्डलाई कार्यक्षेत्रका हिसाबले पूर्ण रूपमा स्वायत्तता प्रदान गरिएको भए पनि दीर्घकालीन योजना, वार्षिक कार्यक्रम र बजेट स्वीकृति गर्ने सम्बन्धमा मन्त्रालयसँग साझेदारी गर्नुपर्नेमा जोड दिनुभयो।
बोर्डको काम कर्तव्य र अधिकारमा पहिलो कामै उहाँको दीर्घकालीन योजना, वार्षिक कार्यक्रम, बजेट स्वीकृत गर्ने भनेर बोर्डको स्वीकृत गर्ने चाहिँ बोर्डको कामभित्र आइसकेको छ। अब मन्त्रालयको सहमति लिने अथवा मन्त्रालयलाई जानकारी गराउने कि भन्ने विषय छ। कतिपय विषयहरू बजेट बोर्डले स्वीकृत गरे पनि यो दीर्घकालीन चलचित्र क्षेत्रको चाहिँ दीर्घकालीन योजना, नीति तथा कार्यक्रम चाहिँ मन्त्रालयले हेर्नुपर्ने हुन्छ। मन्त्रालय चाहिँ त्यसमा एट्याच गर्नुपर्ने हुन्छ। यो चलचित्र भनेको अभिनय गर्ने अथवा कुनै स्टोरी प्रेजेन्ट गर्ने मात्रै काम होइन। यसले यो अर्थतन्त्रको एउटा पार्ट हो, यसलाई उद्योगको रूपमा लानुपर्छ भनेर हामीले भनिरहँदाखेरि धेरै मल्टिपल विषयहरू चाहिँ योसँग जोडिएर आउँछ। त्यसकारण बजेट मन्त्रालयले स्वीकृत नगरे पनि दीर्घकालीन योजना, नीति र कार्यक्रम।
उहाँले चलचित्रले इतिहास र कथा मात्र बोल्न नहुने भन्दै मुलुकको आर्थिक समृद्धिको सारथी बन्नुपर्नेमा जोड दिनुभयो। बैठकमा उपस्थित सांसदहरूले ऐतिहासिक तथा सांस्कृतिक सम्पदा झल्काउने चलचित्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। गत भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले प्रधानमन्त्री कार्कीले काम कहाँसम्म पुग्यो भन्नेबारे जिज्ञासा राख्नु भएको र आफूले जानकारी गराएको बताउनु भएको छ। उहाँले एक महिना समय थप भएको र सोही समयभित्र प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा आफू रहेको पनि बताउनु भएको छ।
तपाईँको अब प्रतिवेदन बुझाउने बेला भइसकेको होइन?
त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ, अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो?
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ।
चिठी काट्नुहुन्छ?
अब चिठी काट्छौँ हामी।
भनेपछि तपाईँहरू घरमै गर।
ए कति अहिले तपाईँ अब बिहा गरेर जसरी न्वारन गर्न थाल्ने
अध्यक्षज्यू, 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 यता सुन्न, तपाईँहरू घरमै जानुहुन्छ कि कार्यालयमा बोलाउनुहुन्छ?
होइन।
अध्यक्षजी, उहाँले आउनु भन्नुभएको।
अध्यक्ष कार्कीले अध्यक्ष ओली बयानका लागि आउनु भएन भने त्यही बेलामा थप निर्णय हुने पनि बताउनुभयो। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले सरकारको नीतिगत समस्याको कारण बढ्दो युवा पलायन रोक्न नसकेको टिप्पणी गर्नुभएको छ। बिहिबार विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। पछिल्ला 20 वर्षमा विदेश जाने प्रक्रियामा नियन्त्रण गर्ने प्रयास भए पनि त्यसले अपेक्षित परिणाम दिन नसकेको उहाँको भनाइरहेको छ। उहाँले विमानस्थलको ढोका थुनेर मात्र बढ्दो विदेश पलायन रोक्न नसकिने उल्लेख गर्दै राज्यले स्टार्टअप लगायतका क्षेत्रमा सहयोग गर्न आवश्यक रहेको बताउनुभयो।
सधैँ हाम्रा सरकारले बनाएका नीतिहरू यता र बुँदा फेरेको छ, उता गरेको छ। हामीले हेऱ्यौँ भने हामीले यो पछिल्लो 20 वर्षमा विदेश जाने नेपालीहरूलाई कसरी रोक्ने छोड्ने भनेर भनेछौँ र तिनको लागत बढाएको बढाइ गरेछौँ। हरेक दिन कहिले 120 जना, कहिले 150 जना रोकेछौँ, कहिले एयरलाइन्सले, कहिले अध्यागमनले। तर एकजना मान्छे पनि 1-2 महिना अडियो होला, नेपालमा कोही अडिएनछ। एयरपोर्टमा ढोका थुनेर कोही अडिँदो रहेनछ। त्यसलाई हामीले केयरिङ गर्ने, फाइनेन्समा एक्सेस दिने, तपाईँको त्यसपछि गएर त्यसलाई चाहिँ तपाईँको कुनै इन्टरप्रेनरसिपमा लगाउने अथवा त्यसलाई इन्क्युबेट गर्ने, तपाईँको स्टार्टअपमा सहयोग गर्ने, केही पनि हामीले नगरिकन एयरपोर्टमा त जान पाउनुहोस् भनेर पासपोर्ट पनि दिने, जम्मै गर्ने, माला लाउन गेटमा पनि दिने, छामछुम पारेर चेकिनसम्म पनि पुर्याउने, अनि चाहिँ त हैसियत छैन, तेरो कपडा राम्रो छैन जा भनेर जान नदिने, त्यसपछि अरू 2-3 दिन घुमेर अरू कसै मार्फत आएपछि खुरुक्क पठाइदिने। हाम्रो यो इकोसिस्टमले 20 वर्षदेखि अध्यागमनले सुरक्षाको लय गुमाइरहेको अवस्था थियो। त्यो चिजको वरिपरि उम्लेको थियो र यसमा ठुलो एउटा इकोसिस्टम तयार भएको थियो।
उहाँले सरकारवाला निकायहरूले विदेशी नागरिकहरूले नेपालमा रहँदा गर्ने क्रियाकलापहरूबारे ध्यान नदिएको कारण मुलुकको संस्कृति र तथा शान्ति सुव्यवस्था खलबलिएको बताउनु भएको छ। आज अंग्रेजी नयाँ वर्षको पहिलो दिन नेपालभर राष्ट्रिय पोसाक तथा राष्ट्रिय टोपी दिवस विभिन्न कार्यक्रमसहित भव्यताका साथ मनाइएको छ। नेपाली टोपी हाम्रो शान, हाम्रो पहिचान र मौलिकता, सम्पदा, धरोहरको संरक्षण, राष्ट्रिय पोसाक स्वाभिमानको पहिचान जस्ता नारासहित यो दिवस देशभर र विदेशमा रहेका नेपाली समुदायले उत्साहपूर्वक मनाएका छन्। जागरुक युवा अभियान नेपाल र राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान लगायतका संस्थाहरूको अगुवाईमा काठमाडौँका विभिन्न स्थानमा र्याली, सांस्कृतिक कार्यक्रम र प्रदर्शनी आयोजना गरिएका छन्। सहभागीहरूले दौरा सुरुवाल, ढाका टोपी, भातगाउँले टोपी, गुन्यौचोलो लगायतका परम्परागत नेपाली पोसाकमा सजिएर राष्ट्रिय पहिचानको संरक्षण र सम्वर्धनको सन्देश प्रवाह गरेका छन्। यो दिवसले नेपाली समाजमा राष्ट्रिय पोसाकप्रति युवा पुस्ताको आकर्षण बढाउँदै लगेको छ भने सरकारले पनि मौलिक संस्कृतिको संरक्षणमा ध्यान दिन दबाब दिइरहेको छ। यस्तै डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय पोसाक दिवस मनाएको छ। बिहिबार अंग्रेजी नयाँ वर्षको अवसर पारेर धोती दिवस मनाएको हो। पार्टीका नेता तथा कार्यकर्ताहरू धोती लगाएर काठमाडौँको माइतीघर मण्डलामा भेला भएका थिए। कार्यक्रममा सहभागीहरूले धोती टोपी एक हौं, धोती हाम्रो गर्व हो, मधेसको पहिचान हो जस्ता नारा लगाएका थिए। जनमत पार्टीले धोतीलाई मधेसी समुदायको सांस्कृतिक धरोहरको रूपमा उजागर गर्दै पहाडी र समुदायबाट मधेसीमाथि हुने दुर्व्यवहारको विरोधमा यो दिवस मनाएको जनाएको छ।
मधेसको पहिचान सहितको, संहिता सहितको मागको लागि जनमत पार्टी हरेक स्तरमा जुन सङ्घर्ष गरिरहेछ, यो देशको शासन गर्ने सम्पूर्ण शासकहरूले सोच्नुपर्ने हो, बुझ्नुपर्ने हो, यो देश केवल एक जाति एक धर्मको होइन। यो देश सम्पूर्ण भाषा भाषी, सम्पूर्ण देश, सम्पूर्ण नेपालमा बस्नुहुने सम्पूर्ण व्यक्तिको, हरेक समुदायको, हरेक जातको हो। आज माइतीघर मण्डलामा हामी उपस्थित छौँ। हाम्रो यो देशमा पहिचान कायम होस्, यो देशमा हाम्रो पनि धोती कुर्ता गम्छाको पहिचान मिलोस् र त्यो पनि राष्ट्रिय पोसाकमा सामेल होस्। केवल टोपी मात्रै होइन, यो देशको धोती र टोपी सम्पूर्ण यो देशको पोसाक हो। सम्पूर्ण वर्गको, सम्पूर्ण जातिको पोसाकलाई सम्मान गर्नुपर्छ। गुरुङको आफ्नै पहिचान छ, आफ्नै पोसाक छ। मगरको आफ्नै पोसाक छ, आफ्नै भाषा छ। नेवारको आफ्नै भाषा छ, आफ्नै पोसाक छ। मधेसमा थारूको आफ्नै भाषा छ, आफ्नै पोसाक छ। यहाँ खसारीको आफ्नै भाषा छ, आफ्नै पोसाक छ। सम्पूर्ण भाषाभाषी सम्पूर्णको पहिचानको लागि एक भएर हामी आवाज उठाउनेछौँ र आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि यो देशमा धोती र टोपीको सम्मान सहित हामी पनि यो देशमा आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि यो देश, यो शासकवर्गसित हामी हमेसा सङ्घर्षरत छौँ।
पार्टीले यसअघि नै सबै जिल्लामा धोती दिवस मनाउन परिपत्र जारी गरेको थियो। यो कार्यक्रमले नेपालको बहुसांस्कृतिक विविधतालाई सम्मान गर्दै राष्ट्रिय एकताको सन्देश दिएको पार्टीको दावी रहेको छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व समुदायले सन् 2026 को स्वागत गरिरहँदा लामो समयदेखि युद्धको चपेटामा परेको गाजा क्षेत्रका प्यालेस्टाइनीहरू भने शान्ति पुनर्बहाली र जीवनको नवनिर्माणको व्यग्र प्रतीक्षामा छन्। द्वन्द्व र अस्थिरताका बीच यहाँको जनमानसले नयाँ वर्षलाई केवल क्यालेन्डरको पाना फेरिन फेरिने दिनको रूपमा मात्र नभई युद्धविराम र मानवीय गरिमा फिर्ता गराउने एक महत्त्वपूर्ण अवसरको रूपमा हेरेका छन्। दशकौंदेखि युद्धको विभीषिका र अकल्पनीय पीडा भोगेका स्थानीय बासिन्दाहरूको मुख्य चाहना भनेकै गाजा र वेस्ट बैंकमा जारी हिंसाको अन्त्य हो। उनीहरूको सामूहिक बुझाइमा जबसम्म युद्ध रहन्छ तबसम्म जीवनको कुनै अर्थ रहँदैन, तर बन्दुकका नालहरू शान्त भएमा जीवन पुनः सुन्दर बन्न सक्छ। त्यसैले सन् 2026मा यो भूमिका पूर्ण शान्ति र सुरक्षाको प्रत्याभूति होस् भन्ने साझा कामना यहाँको सडकदेखि शिविरसम्म गुन्जिरहेको छ। थाइल्याण्डले गत जुलाईको अन्त्यदेखि नियन्त्रणमा लिएका 18 कम्बोडियाली सैनिकहरूलाई बुधबार रिहा गरेको छ। गत जुलाईको अन्त्यदेखि नियन्त्रणमा लिएका 18 कम्बोडियाली सैनिकहरूलाई बुधबार रिहा गरेको कम्बोडियाको राष्ट्रिय रक्षा मन्त्रालयका प्रवक्ता लेफ्टिनेन्ट जनरल माले सोचेताले बताउनुभयो। कम्बोडिया र थाइल्याण्डबीच डिसेम्बर 27मा तत्काल युद्धविराम गर्ने सहमति भएपछि यी सैनिकहरूको रिहाई भएको हो, जसमा थाइल्याण्डले युद्धविराम पूर्ण रूपमा कायम भएको 72 घण्टापछि 18 कम्बोडियाली सैनिकलाई फिर्ता गर्ने प्रतिबद्धता जनाएको थियो। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।